तपाईहरुमध्ये धेरैजनाको पनि फेसबुक मोनेटाइज भइसकेको छ, कन्टेन्ट मोनेटाइजेसन तपाईले पाइसक्नु भएको छ। कन्टेन्ट मोनेटाइजेसन गरिसकेपछि हजुरको दुईटा चिज रहन्छ, एउटा चाहिँ पे आउट एकाउन्ट सेट गर्नुपर्ने हुन्छ, अर्को भनेको ट्याक्स फाइल गर्नुपर्ने हुन्छ। ट्याक्स फाइल चाहिँ के हो भने युएस को ट्याक्स पेयर हो कि होइन भनेर हामीले चाहिँ आफूलाई डिक्लेयर गरेर आफ्नो ट्याक्स फाइल भर्ने हो। कसरी भर्ने भनेर आजको यस भिडियोमा म सेयर गर्छु, भिडियोलाई राम्रोसँग हेर्नुहोला। अब सुरुमा चाहिँ तपाईँ आफ्नो प्रोफाइलमा जानुहोस् र प्रोफेसनल ड्यासबोर्डमा जानुहोस्। यहाँनिर गइसकेपछि हजुरले आफ्नो अर्निङ देख्न सक्नुहुन्छ। अब यसपछि हजुर चाहिँ यहाँनिर पे आउट्समा जान सक्नुहुन्छ। पे आउटमा गइसकेपछि हजुरको यहाँनिर देखाउँछ यो अर्निङ्स are on hold भनेर देखाइरहेको छ। अब हामी चाहिँ के गर्छौँ, यहाँनिर जान्छौँ, सेटिङमा जान्छौँ, पे आउट सेटिङमा। पे आउट सेटिङमा गइसकेपछि हजुरको पेमेन्ट मेथड चाहिँ जुनसुकै हुनसक्छ। पेमेन्ट मेथड तपाईँले नेपालको ब्याङ्क राख्नुभएको हुन पनि सक्छ, पेपल एकाउन्टहरू राख्नुभएको हुन पनि सक्छ। नेपालको ब्याङ्क राख्नुभएको छ भने तपाईँले ब्याङ्कमा पैसा आउँछ, महिना मरेको 15 तारिकदेखि 25 तारिकसम्म आउँछ पैसा। त्यसपछि हजुरको ब्याङ्क खाताबाट प्यान नम्बर देखाइसकेपछि 5% सरकारले ट्याक्स काटेर अनि तपाईँको खातामा हालिदिन्छ ब्याङ्कले। ओके, अब ट्याक्स इन्फो रिक्वायर भनेर लेखेको छ यहाँनिर। यहाँनिर जाउँ। पे आउट एकाउन्टको सेटिङ चाहिँ यसरी देखिन्छ। यहाँनिर तपाईँलाई ब्लर गरेको अङ्कहरू देखिन सक्छ। यहाँनिर सुरुमा कन्ट्री हुन्छ, बिजनेस टाइप हुन्छ, इन्डिभिजुअल राख्नुपर्ने हुन्छ, phone number, email address, tax identification number update पनि गर्नु मिल्छ। सबै चिजहरू चाहिँ यहाँनिर यसरी अपडेटमा गएर हजुरले अपडेट गरेर पनि हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ सुरुमा जाउँ, यहाँनिर ट्याक्स इन्फो रिक्वायर भनेको ठाउँमा चाहिँ ट्याक्स फाइल भर्नतिर जाउँ। अब you previously log into tax with Facebook भनेको छ, हामीले चाहिँ कन्टिन्यू एज भनेर हजुरको नाम देखाउँछ, त्यसैमा ओके गरौँ। ओके, अब ट्याक्स क्लासिफिकेसनमा इन्डिभिजुअल्स भनेर हाम्रो इन्डिभिजुअल नै देखाइसकेको छ। Are you US citizen, US permanent resident, green card holder or other US citizen alien भनेर भनेको छ। हामीले चाहिँ यसलाई नो गर्नु पर्यो। Are you acting as an intermediary agent or other person receiving payment on behalf of another person or as a flow through entity for any of payments are receiving भन्दाखेरि नो गरौँ। कसैको हामी मेडिएटर भएर त्यसरी काम गरे होइन, मेरै एकाउन्टमा चाहिँ मैले पैसा लिन लागेको भनेर गरौँ। यहाँपछि सुरुमा चाहिँ हजुरको फुल नेम देखाउँछ, यो फुल नेम चाहिँ हेर्नु होला। लास्टमा चाहिँ भेरिफाई गर्ने बेलामा पनि यही फुल नेम चाहिँ तपाईँको राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ दिलीप लामिछाने भनेर राखेको छ। अब हामी कन्ट्री अफ रेजिडेन्स भनेर राखौँ। कन्ट्री अफ सिटिजनसिप हाम्रो कहाँ हो? नेपाल। अब यहाँनिर हजुरले I have non USTIN लेख्ने र I have USTIN भन्ने हुन्छ, दुइटैलाई चेकमार्क चाहिँ अफ गर्नु होला। नन USTIN भन्नुभयो भने पनि तपाईँको प्रब्लम हुनसक्छ, तपाईँले धेरै ट्याक्स काट्नु पर्न सक्छ। त्यो दुइटै अनचेक गरिसकेपछि हजुरको नेदरल्यान्ड होइन, हाम्रो नेपाल हो। हाम्रो चाहिँ the country where I am liable to pay tax does not include TINs to its residence भनेर राखौँ र नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि हाम्रो इन्टर your address राखौँ, नेक्स्ट गरौँ। 0% service will be physically perform inside the United States गरौँ, नेक्स्ट गरौँ। यहाँनिर तल तल जाउँ। अब यहाँनिर हजुरले I certify that I have a capacity to sign for a person identified on one line of the form भनेर भनेको छ। अब यहाँ चाहिँ हामीले आफ्नो नाम भरौँ, आजको डेट राखौँ र नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि W8BEN form हजुरको यहाँनिर देखाउँछ। यो फर्ममा हजुरले के के भर्नुभएको थियो भनेर पनि देखाउँछ र हामीले चाहिँ अब फर्मलाई चाहिँ सबमिट गरौँ। सबमिट भइसकेको छ। यो PDF पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ I want paperless delivery भनेको ठाउँमा चेक गर्नु होला अनि डन गर्नु होला। डन गरिसकेपछि हजुरको अब W9 वाला ट्याक्स फाइल चाहिँ भेरिफाइड भइसकेको छ। अब हजुर मजासँग अर्निङ गर्न सक्नुहुन्छ, मजासँग पैसा कमाउनुहोस् फेसबुकबाट। Thank you so much.